लसो लसो फ्याफुल्ला, welcome back to my YouTube channel Rabina Clan। र आज पनि म एउटा सर्ट भिडियो हाल्नुलाई हजुरहरूको समक्ष आइसकेकी छु। मैले चाहिँ आज के तरकारी पकाउनु लागेको भनेर हजुरहरूलाई यसो देखाउनु मन लाग्यो होइन। मटर कोसा र गाजर आलु, त्यसपछि यो के हो साथीहरू, यो मसरुम हो, योलाई च्याउ भन्छ। यो पराले च्याउ रहेछ, उहाँले च्याउ ल्याउनु भएछ, च्याउ पकाउ भन्नुभएको छ। त्यसैले यो चाहिँ मैले अदुवा पेस्ट अनि त्यसपछि गोलभेडा, सुक्खा प्याज अनि हरियो प्याज र धनियाँसँगै काटिरहेको छु, यो लास्टमा हाल्ने हो। त्यसपछि मसलाहरू चाहिँ यहाँ बट्टामै छ होइन, जे जे चाहिन्छ। हरियो खुर्सानी मसलाहरू सबै भर्नुपर्ने भएको रहेछ साथीहरू, तै पनि थोरै थोरै भयो भने पुगिहाल्छ होइन। अनि मेरो हातमा के छ, मेथी र यो खुर्सानी छ। अब यहाँ तल आगोको चुल्हामै पकाइरहेको छु, आज पनि जाडो छ है। अनि ह्याप्पी होली गाइस, आज ह्याप्पी होली पनि हो। तैपनि यहाँ तेल तातिसकेको, यसमा चाहिँ मेथी हाले पनि हुन्छ। अनि त्यसपछि मेथी र खुर्सानी गरिसक्यो, प्याज हालिदिएँ, प्याज हालेर आलु पनि हालिदिइहाल्छु। प्याज हालिदिइहाल्छु। आज चाहिँ तरकारी पकाएको भिडियो हाल्न लागिरहेको छु म हजुरहरू समक्ष। मसरुमलाई पनि धोएर राखिसकेँ, त्यो चाहिँ हजुरलाई देखाएन। कुनै कुनै साथीहरूले चाहिँ मसरुमलाई चाहिँ मजाले पहिला बोइल गरेर मात्रै हाल्नु हुँदो रहेछ, तर म चाहिँ आज चाहिँ बोइल गरिनँ, किनभने यत्तिकै नै राम्रो हुन्छ होइन, भिटामिन सबै पानीले पखाल्छ भनेर मैले चाहिँ यत्तिकै गरेको। आलु चाहिँ अघि छुट्टै फ्राई गरेको, किनभने आमालाई आलु मिल्दैन, पछि मिसाउँछु। हेर्नुहोस् त कस्तो राम्रो कम्बिनेसन है दुइटाको। अब माथिबाट बेसार थोरै राखिदिन्छु, त्यसपछि नुनलाई पनि राखिदिन्छु। ल हल्का चलाएर छोपिदिन्छु अब एकछिन। मैले चाहिँ अब माथिबाट जिराको धुलो र हरियो रातो खुर्सानी ल्याएर राखिसकेँ। हल्का चलाएर अब 3 मिनटको पो हुने भयो त यो त है, तरकारी पकाएको भिडियो त। ल अब चाहिँ गोलभेडा र अदुवाको पेस्ट, ल टोमेटो अदुवाको पेस्टसँगै हालेर अलिकति माथिबाट धुलो नुन हालिदिएको पछि अब एकैछिन यसलाई छोपिदिन्छु, बाँकी हुन्छ। अझै यो हरियो परियो हाल्नुपर्छ, लास्टमा रेडी भएपछि हाल्ने। अनि यो टिमुरको धुलो पनि थोरै हाल्नुपर्छ अरे के आमाहरूले भन्नुभएको। मसरुम पकाउँदा चाहिँ आलु पाकेर यहाँ निकालेछ, लास्टमा मिसाउनु पर्छ फेरि चाहिँ यसलाई, पछि फेरि देखाउनेछु।